शक्ति वाग्देवीले दिउन्, स्वास्थ्य पनि उहाँको अटुट रहोस्, त्यो शुभकामना म गर्न दिन चाहन्छु। र मलाई यहाँ अहिले आज हजुरहरूले भन्दै हुनुहुन्छ समय धेर छैन, हतार भइरहेको छ। त्यही हतारको बिचमा आसामदेखि 3 दिन अगाडि 15 घन्टाको बस जर्नी गरेर यहाँ लागेको पनि आएको छ। ज्ञानबहादुर छेत्रीलाई हतार भएको छैन, हजुरहरूलाई कसैलाई हतार भएको छ भने चाहिँ मलाई अलिकति दुःख लाग्ने कुरा हो। मलाई हतार छैन। म चुडामणि सर भन्ने बित्तिकै यो जुन चाहिँ जस्तै भाषाको लागि हामी आसाममा मातृभाषामा पढ्न पाएका छैनौँ, हामीले असमिया भाषामा पढ्यौँ र हामी सधैँ भाषाको कुरामा नेपालतिर हेर्ने गर्छौँ, दार्जिलिङतिर हेर्ने गर्छौँ, सिक्किमतिर हेर्ने गर्छौँ हामीहरू। किनभने हामीहरू तपाईँहरूले मातृभाषामा पढ्न पाउनुभयो, तपाईँहरू सौभाग्यवान व्यक्तिहरू हुनुहुन्छ तपाईँहरू। हामीले अ आ क ख अरू केही भाषा पढ्यौँ, तर नेपाली भाषा त मेरो मातृभाषा होइन, मेरो समयको भाषा हो। त्यसलाई त मैले के हुन्छ भने उहाँ पनि विकास गराउनुपर्छ। त्यसै उसले हामीले यहाँका विद्वान प्रोफेसरहरू वा भन्नुहुन्छ प्रागाहरू, प्रागाहरू, शिक्षकहरू, उहाँहरूसँग हामीहरू कोही बेला आसाम गएका बेला हामीहरू बोलाउँछौँ, निम्तो गर्छौँ, उहाँहरूबाट वक्तव्यहरू सुन्ने गर्छौँ। हामीहरू कुराहरू जान्न हाम्रो भाषा कति रिच छ, कति सम्पन्न छ, हाम्रा साहित्यिक कृतिहरू कस्ता कस्ता निस्किँदैछन्, ती कुराहरू हामी जान्न चाहन्छौँ। तर त्यसै क्रममा भाषा एउटालाई शुद्ध रूपमा लेख्नु पर्दाखेरि त्यसको व्याकरण चाहिन्छ। हजुर लामो भयो भने म अरू धेर भन्दिनँ, अरू 1 मिनट 2 मिनट दिनुभयो भने म भन्ने छैन। र माननीय सभासद र हजुरको ज्ञानबहादुर छेत्रीले एक दुईवटा सभाहरू अलि पछि पनि एटेन्ड गरेर आएको छ, राष्ट्रिय सभाहरूमा पनि वक्तव्य प्रदान गरेर आएको छ, अन्तर्राष्ट्रिय स्तरमा पनि बोल्ने मौका पाएको छ। र ती जुन चाहिँ यो अब अन्तर्राष्ट्रिय भनेर घुम्दैछ, त्यसको अन्तर्राष्ट्रिय राष्ट्रिय सभाहरूको एउटा गरिमा हुन्छ, त्यसको मर्यादा हुन्छ। त्यो मर्यादा, त्यो गरिमा म आशा गर्दछु त्यसलाई अक्षुण्ण राखियोस्। हामी पनि सम्पन्न जाति हौँ, हामी पनि सभ्य जाति हौँ। त्यो कसले देखाउँछ, कहाँ देखिन्छ त? त्यो त सभा समितिहरूमा देखिन्छ, घरमा देखिन्छ। घरमा हामी कोही बेला झगडा गरिरहेका हुन्छौँ, तर अतिथि आएका बेला त्यहाँ पनि एउटा के हुन्छ भने एउटा परिवेश, एउटा अर्कै परिवेश त्यहाँ जुन हुन्छ। घरमा हामी अर्कै लुगा लगाएर बसिरहेका हुन्छौँ, बाहिर निस्किँदाखेरि अलिकति कोही बाँकी अलिक प्रेस गरेको प्यान्ट सर्ट लगाएर निस्किने गर्छौँ। ती कुराहरू आउँछन्। र म के चाहन्छु भने हरेक सभाको जुन चाहिँ गरिमा हो, त्यो सभाको गरिमालाई सभा सभा जस्तो देखियोस्। अनि त्यस विषयमा म सभाध्यक्ष महोदयको म पनि दृष्टि आकर्षण गर्न चाहन्छु। र सभाध्यक्ष महोदयले नै आफैले आकर्षण गर्दै बात मारिरहनु भएको छ भने अरूले पनि त्यसै गर्ने कुरा आउँछ। र यी कुरामा म के चाहिँ भन्न चाहन्छु भने चुडामणि गौतम सर, उहाँ भाषाको अक्लान्त सेवक, भाषा साहित्यको साधक, उहाँको जुन चाहिँ जीवन हो मैले पढेँ, बाफ्रे जिन्दगानी, हजुरहरूले पनि पढ्नु भएको छैन भने पढ्नु होला, बाफ्रे जिन्दगानी, पग्ले हिउँ जमे हिउँ पग्ले पानी। यसमा थाहा लाग्छ उहाँ एउटा सम्पन्न परिवारबाट, धेरै धनी परिवारबाट आउनुभएको रहेछ। तर पछि गएर उहाँले जीवनमा गरिबीले यसरी गाँज्यो र त्यो गाँजेको गरिबीबाट पनि उहाँ उम्किएर आएर आज 110औँ किताब उहाँको यहाँ विमोचन हुँदैछ। 109 नम्बर र 110 नम्बर। मलाई यो दुईटा किताबको बारेमा पनि अलिकति बोल्नु बोल्नु लागेको थियो, तर उहाँले बोल्नु नसक्नुभयो। र यसै पनि तपाईँहरूको हातमा किताब परिसक्छ, तपाईँहरूले जान्नु नै हुन्छ। मैले यो किताबको बारेमा बोल्नु पाएको छु, मलाई लाग्दैन। के चाहिँ म भन्न चाहन्छु भने शब्दकोश र व्याकरण, अघि मैले भने म आसामबाट हुँ, आसाममा भाषालाई कसरी शुद्ध लेख्छन्, नेपाली शब्द बोल्दाखेरि हामीले असमिया बोलिरहेका हुन्छौँ, बाहिर निस्केर जाँदा अरू नै भाषा बोलिरहेका हुन्छौँ।
सहायता गर्छौँ, असमिया शब्द हालिरहेका हुन्छौँ त्यहाँ। त्यो शब्द हाम्रो हो कि होइन हामीलाई थाहा भइरहेको हुँदैन। र क्षमा गर्नुहोला, मैले केही कुरा अलिकति बढी भने पनि त्यो कुरोले तपाईँहरू मैले एकदमै मेरो आफ्ना दाजुभाइ भनेर म त्यति भला मान्न बुझेर यो पुस्तकालय भनेपछि एउटा एकदमै गहिरो एउटा एट्याचमेन्ट छ र यो एट्याचमेन्ट गराइदिने व्यक्तिलाई म आज सम्झिन चाहन्छु। उहाँको डाक्टर गोविन्दराज भट्टराई। गोविन्दराज भट्टराई सरले भन्नुभयो कि होइन, यो चुडा पुस्तकालय छ, योसँग तपाईँ जोडिनुपर्छ होइन संस्थापक पनि काम गरिदिनुपर्छ भन्नुभयो।
होइन, एउटा मात्रै दुईजना।
र त्यतिखेर भन्दा त टेलिफोनमा भन्नुभयो नि त, र भन्नु मात्रै होइन, उहाँले आफ्ना पकेटबाट संस्थापकको जुन चाहिँ रकम उहाँले आफै दिनुभएको छ, त्यो रकम उहाँलाई 6 महिना पठाइदिनु मैले कहिले बुझाएँ पछि बुझाएँ।
मेरो एउटा।
र अर्कै कुरा, त्यसरी म गोविन्दराज भट्टराई सरको माध्यमबाट चुडा जोडिएको पनि कति भर्खर भइसकिसक्यो। र म भन्दै थिएँ व्याकरण र शब्दकोशको कुरा, र व्याकरण र शब्दकोशको कुरा चुडामणि भट्टराईले व्याकरणविद हुनुहुन्छ, शब्दकोश कोशकार हुनुहुन्छ। यहाँ हामीले जुन चाहिँ देखेको छौँ, देखिरहेका छौँ, अघि मैले भने हामी नेपालतिर हेर्ने गर्छौँ, तर यहाँ पनि देखिरहेछ। 52वटा हाम्रा जुन चाहिँ वर्णमालाका अक्षर 35वटा पारिएछ। शुद्ध उच्चारण यो जुन चाहिँ एउटा सानो पुस्तकालय हो, यसमा उहाँले लेख्नु भएको छ, त्यो किताब हाम्रो अक्षरलाई यसरी उच्चारण गर्नुपर्छ भन्ने कुरामा अब जुन चाहिँ न्युज रिडर हुन्छ, जुन चाहिँ पेपरमा लेख्छ, ती पेपरमा लेख्ने त गल्ती गरेर मानियो, तर उहाँले पहिलो प्रेरणामै उल्लेख गर्नुभएको छ, विश्वविद्यालयमा पढाउने, प्रज्ञा प्रतिष्ठानमा काम गर्ने प्राज्ञ उहाँहरूले पनि शुद्ध चाल्यको शब्द हाम्रो उच्चारण गर्नुहुँदो रहेछ। एक नम्बरमा त्यो छ। र त्यसले मलाई चाहिँ एउटा कुरा हामी त्यसो भए आसामकाले कस्तो उच्चारण गर्छौँ, हामी कस्तो लेख्छौँ, र तिनै कुराले मलाई यो चुडामणि भट्टराई सरसँग मलाई जोडेर म टेलिफोनिक वार्तालाप उहाँसँग गरिरहेको हुन्थेँ। र त्यहाँ गर्ने पनि कुरा अर्को के छ भन्नुहुन्छ भने हामी उहाँ पनि डिक्सनरी एउटा शब्दकोशको एउटा हामीले पहिलेदेखि नै खटिरहेको अनुभव गऱ्यौँ। भारत सरकारको तत्त्वावधानमा मैसुरको CIIL भन्ने संस्थान छ, Central Institute of Indian Languages, त्यसले सांस्कृतिक शब्दकोश निकाल्यो। त्यो 10-15 वर्ष अगाडिको कुरा। त्यसमा काम गर्ने अलिकति अनुभवको रूपमा हामीहरूले मौका पायौँ। र त्यसरी नै आसामको आविलेख आनन्दराम बरुवा भाषा संस्कृति कला केन्द्र भन्ने आसाम सरकारको एउटा संस्था छ। त्यो संस्थाले भनौँ कि होइन, नेपाली भाषा तपाईँहरूको समृद्ध भाषा छ, धेरै मान्छेहरू आसाममा हुनुहुन्छ, तपाईँहरूको भाषा हामी पनि जान्न चाहन्छौँ। जसरी तपाईँहरू हाम्रो भाषा पढ्दै हुनुहुन्छ, हाम्रो कुराहरू तपाईँहरूले जान्नुहुन्छ, त्यसरी नै नेपाली भाषा पनि हामी पनि पढ्न चाहन्छौँ। यो त बडा खुसीको कुरा हो। आविलेख भनेको आसाम सरकारको संस्था हो, त्यसले एउटा डिक्सनरी निकालिदियो। त्यो डिक्सनरीको नाम हो ब्रह्मपुत्र त्रिभाषी शब्दकोश। त्यसमा पहिलो एन्ट्री छ नेपाली, त्यसको अर्थ नेपालीमा छ, त्यसको त्यहाँ पछाडि अर्थ असमियामा छ, त्यसपछि त्यसको अर्थ अङ्ग्रेजीमा छ। र त्यो डिक्सनरी अलिकति सानो छ, र भए पनि त्यो असम सरकारले निकालिएको डिक्सनरी हो। र असम सरकारले निकालिएको डिक्सनरी त्यो असमीयाहरूले पढिरहेका छन्, नेपाली भाषा सिकिरहेका छन्। मेरा मित्र प्रिय मित्र मुक्तिज्यू, मुक्ति दलालज्यू, प्लिज अब धेर बोल्दिनँ है, अलि धेर बोल्नु नभन्नु होला। कतिपय आसामका कुरा नभनी नहुने, तपाईँहरूलाई जानकारी नदिई नहुने हुनाले मैले भने। त्यो चाहिँ भने मैले ब्रह्मपुत्र त्रिभाषी शब्दकोशको कुरा गरेँ। अर्को त्यो चिज अहिले पनि मैले नेपालमा देखिरहेको छैन। विश्वकोश भन्ने एउटा इन्साइक्लोपेडिया, त्यो अङ्ग्रेजीमा इन्साइक्लोपेडिया ब्रिटानिका छ, भारतका विभिन्न भाषाहरूमा विश्वकोशहरू छन्, तर मैले नेपाली भाषामा विश्वकोश अहिलेसम्म देखेको छैन। हो त विश्वकोश असमिया भाषामा निस्क्यो, असमिया भाषामा विश्वकोश निस्क्यो, त्यो विश्वकोशसँग पनि काम गर्ने मौका पाएँ। र यति नै भने मैले, धेर भने होला, र सबै सबैलाई म धेरै धेरै धन्यवाद दिँदै हार्दिक आभार प्रकट गर्दै तपाईँहरूले यहाँ मलाई बोल्ने मौका दिनुभयो, कि आफै ठोकेर बोल्नुभयो त्यो भन्न सक्दिनँ। र म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै मेरो वक्तव्यलाई यति नै विराम दिन चाहन्छु।
सर, एउटा मलाई है।
धन्यवाद।